सकेमा आउला एकान्छ काट्दै मारो पैसा जान लागो जाँदैन बाचा
सम्पूर्ण दर्शक महानुभावहरूलाई आउटग्राउन्ड अनलाइन मिडियामा स्वागत छ। आज शनिबार, विशेष गरी श्रम पार्क भिडभाडै हुने गर्दछ। आज पानी परेको कारणले अलिकति पर्यटकहरूको कमी देखिरहेछौँ, तर अहिले र्याक्कै पानी रहने बित्तिकै अलिकति जमघट सुरु भइसकेको छ। हेर्न सक्नुहुनेछ, यो फ्लावर ब्रिज हो, मेन पर्यटकहरूको प्रवेशद्वार गेट हो भन्दा पनि भयो। यो यहाँबाट पर्यटकहरू आउनुहुन्छ घुमघाम गर्नका लागि। पारिपट्टि टिकट काटे पनि भयो अथवा यतापट्टि आएर टिकट काटे पनि भयो। यस्तो छ यहाँको अवस्था। यहाँ आउनुभयो भने चाहिँ विशेष गरी फोटो खिच्ने सुविधा पनि छ। तपाईँहरू 20 रुपियाँ पिस फोटो मोबाइलमा सार्नु सक्नुहुनेछ, साथै फ्रेमको लागि पनि फोटो खिच्न सक्नुहुनेछ। यस्तो छ।
औजार हातमा हुनेहरू औजार लिएर उठा, हातमा केही नहुनेहरू आवाज लिएर उठा, हातमा औजार हुनेहरू औजार लिएर उठा, हातमा केही नहुनेहरू आवाज लिएर उठा, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार। चिन्ता दुख्यो के अरू नसुसाउँदा, मन सबको रुन्छ के दुःख बिसाउँदा, चिन्ता दुख्यो के अरू नसुसाउँदा, मन सबको रुन्छ के
वास्तवमा श्रम सस्कृती पार्क आउनु भएको छैन भने पक्कै पनि एकपल्ट घुम्न आउनु पर्ने नै हुन्छ। विशेष गरी यहाँको दृश्य, यो ठाउँ एकदमै सुन्दर बनिएको छ। श्रमदान मार्फत बनिएको यो यस्तो पार्क हो।
अन्धकारमा बन्दुकहरू पड्किएको बेला छाते परे सकिनहरू गाडेको अन्धकारमा बन्दुकहरू पड्किएको बेला छाते परे सकिनहरू गाडे।
ठिक छ, ठिक छ।
सिउँदोमा सिन्दुर झरिदिउँ।
जान लाग्यो जाँदैन बाचा खेर पर्खलिन आउला के कान्छ।
साथीहरू, हामी त अहिले साथीहरू भोजपुर जराइटारो निवासीहरू छ।
हामी सबै भेटैमा भयो सोल्टिनीज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टिनीज्यू के छ नि समाचार, धरान धनकुटा भेटेका सोल्टिनीज्यू जोडौँ है घरबार, धरान धनकुटा भेटेका सोल्टिनीज्यू जोडौँ है घरबार। संजोगले आज भेट भयो हाम्रो मनले रोजेको, संजोगले आज भेट भयो हाम्रो मनले रोजेको, थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको, थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको, भेटैमा भयो सोल्टिनीज्यू के छ नि समाचार, धरान धनकुटा भेटेका सोल्टिनीज्यू जोडौँ है घरबार, धरान धनकुटा भेटेका सोल्टिनीज्यू जोडौँ है घरबार।
मिडिया साथीहरू
बेला धनकुटाको छाती दुख्यो चाल पायो के, अन्यायको विरोध गर्ने कसम खायो के, सेन्ताङ दुख्यो के अरू नसुसाउँदा, मन सबको रुन्छ के दुःख बिसाउँदा, मन सबको रुन्छ के दुःख बिसाउँदा। वसन्तका पालुवामा शहीदहरू फुल्छन्, सलेरीका सोसाइमा हावा बनी डुल्छन्। वसन्तका पालुवामा शहीदहरू तातो रगत बगाइराख्नु पर्छ। खोको छिन्ताङ दुख्यो के अरू नसुसाउँदा, मन सबको रुन्छ के दुःख बिसाउँदा, मन सबको रुन्छ के दुःख बिसाउँदा, मन सबको रुन्छ के दुःख बिसाउँदा।
विशेष गरी यो गोर्खा चौतारी धेरैको जस यो ओपनिङ हुनलाई पर्खाइको विषय भइरहेको अवस्था छ, हेर्न सकिन्छ। साँच्चै सुन्दर बनेको छ। खुकुरी क्रस राखिसक्नु भएको छ, लगभग यो कम्प्लिट भइसकेको अवस्था छ। माथि लाबुङ कम्प्लिट भ्यू पोइन्ट पनि लगभग कम्प्लिट भइसकेको अवस्था, यसलाई हरियाली बनाउने तयारी गर्दै हुनुहुन्छ भने यतापट्टि यो आरा धरान परिसर हेर्न सक्नुहुनेछ। निकै सुन्दर बनिएको छ यो पार्क पनि। फोटो खिच्ने, भिडियो बनाउनेको हामी भिडभाड नै देख्ने गर्दछौँ यस क्षेत्रमा पनि। यस्तो छ यो धरानको निकै नै चर्चित पार्क श्रम संस्कृति पार्क हो। दर्शक महानुभावहरू, दैनिक निकै धेरै सङ्ख्यामा पर्यटकहरू आउनुहुन्छ। साथै छुट्टीको दिन त झनै धेरै पर्यटकहरू आएर यहाँ घुमघाम गरेर फोटो खिचेर रमाइलो गरिरहेको हामी दृश्यहरू देख्न सक्छौँ। धरानमा निकै गर्मी भए तापनि यसरी पर्यटकहरू घुमघाम गर्न आइरहनुहुन्छ। निकै सुन्दर बनिएको छ यो पार्क।
दर्शक महानुभावहरू, यो चाहिँ श्रमदान चौतारी। विशेष गरी श्रमदान भन्ने बित्तिकै एउटा धरानको पछिल्लो समयको यो इतिहास बोकेको यो ठाउँ श्रमदान चौतारी अथवा श्रमबाटै बनेको यो विशेष दाताहरूको सहयोगले बनेको यो चौतारी निकै गजबको छ, निकै सुन्दर छ, निकै पर्यटकहरूले रुचाइएको यो पार्क हो श्रमदान चौतारी। यसरी हतगलाले तपाईहरुलाई स्वागत गरिएको छ। पछाडि च्याब्रुङ, त्यसपछि हलोको प्रतिमा, त्यसपछि ढाकरको, त्यसपछि उतापट्टि पनि ढाकर लगायत यहाँनिर विभिन्न किसिमका संरचनाहरू देख्न सक्छौँ। साथै यतापट्टि गमला, निकै गजबको गमला हामी देख्न सक्छौँ।
फोन गरेपछि त अलिकति म बुझ्छु।
यो मितेरी पुल विशेष गरी यो लौरे मामाहरूको सहयोगमा बनेको इन्टेक 21 13 21 14 15 16 17 का मामाहरूद्वारा यो निर्मित मितेरी पुल हो। निकै सुन्दर छ, निकै राम्रो हामी देख्न सक्छौँ। यता धरान लेखिएको यो फ्रेममा देखिरहनु भएको छ। पारिपट्टि अलिक चहलपहल छ, विशेष गरी केटाकेटीहरूको लागि यहाँनिर चिल्ड्रेन पार्क रहेको कारणले पनि पारिपट्टि अलिकति हामी आज चहलपहल देखिरहेछौँ। यस्तो छ, पर्यटकहरूले रुचाइएको यो ठाउँ श्रम सस्कृती पार्क हो भन्ने दर्शक महानुभावहरू। यो पारीदेखि ठ्याक्कै वारिपट्टि आइपुग्दा चाहिँ यो वाटर फाउन्टेन विशेष गरी रोज फुल्दा यो निकै ढकमक्क, निकै राम्रो, निकै सुन्दर पार्क हो। विशेष गरी आज लाइन छैन, बिहानदेखि लाइन गइरहेको अवस्था छ भने वाटर फाउन्टेन चालु छैन। सो कारणले यहाँनिर अलिकति खुल्ला खुल्ला हो कि जस्तो फिल भइरहेछ। यहाँनिर पर्यटकहरूको अलिकति कमी जस्तो देखिरहेछौँ। यो माथि आरा धरानतर्फ जाने यहाँनिर पर्यटकहरू देखिरहनु भएको छ। आरा धरान जाँदा विशेष गोर्खा चौतारी र तपाईँको श्रमदान चौतारी र आरा धरान तिनवटा पार्क एकमुष्ट घुम्न पाउनुहुनेछ। साथै माथि मौनता क्षेत्र पनि जान सक्नुहुनेछ तपाईँहरू। ल, यसरी विभिन्न उमेर समूहका पर्यटकहरू देखिरहेछौँ। यसरी लट्ठी टेकेर आइरहनु भएको छ।